पीएमज्यूले फेसबुकमा लेख्दै तत्कालीन सरकारलाई हत्यारा भन्नुभएको थियो, तर आज उहाँ सर्वोच्च पदमा पुग्दा उहाँले भनेका ती हत्याराहरूलाई कारवाही गर्न कसले रोको?
यसप्रति नेपाल सरकारको एकदमै गम्भीर ध्यान आकर्षण भएको छ। गृह मन्त्रालय र गृहमन्त्री स्वयंले
सरकार बनेको 4 महिनामा मार्केट 400 अङ्कले घट्दा, बजारको मार्केट क्यापिटलाइजेसन 8 करोडले घट्दा सरकार निरीह भएर बसेको छ।
2 महिनाको लागि लोक रिझाइको लागि वात्तै स्टक मार्केटलाई कृत्रिम ढङ्गले माथि उछालेर पम्प गरेर फेरि डम्प गर्नलाई यो सरकार आएको होइन।
अर्थमन्त्री र प्रधानमन्त्रीको चाहिँ एउटा चाहिँ बाहिर मिडियाले एउटा ट्रायल गरे अनुसार त्यो समन्वय नभए हो कि, तपाईँहरूको मन्त्री र प्रधानमन्त्रीको समन्वय नभए हो कि?
यसमा पनि ठुलो भ्रम छरिएको मैले पाएको छु।
बिमा चाहिँ सबैलाई दिँदाखेरि त्यो पनि सामाजिक न्याय हुन्छ जस्तो लाग्दैन, किनभनेदेखि
स्वास्थ्य बिमाको पनि कुरा आयो, चाहिनेलाई मात्रै दिनुहोस् भनेर 10 अर्ब विनियोजन थियो, म आएपछि 11 अर्ब थपिदिएको छु। यो साल 15 अर्ब विनियोजन भएको छ, त्यतिले पुग्दैन। यो सबैलाई वृद्ध भत्ता चाहिँदैन थियो, किन दिएको भन्नुभएको छ। अब मैले भने त चुनावै हार्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रा पार्टीका सभापतिज्यू, म अर्थमन्त्री त यो बजेटको बारेमा 8 घन्टा छलफल गरेका छौँ। यो तपाईँहरूलाई लाग्दो हो स्वर्णिम कुमारले बिहान उठ्यो अनि लेखिदियो भन्ने लाग्दो हो, त्यस्तो हुँदैन। अरू दल जस्तो नबन्नुहोस् भन्ने छ। हामी सचेत छौँ। हामीलाई अरू दलहरू जो वात्तै माथि आए वात्तै तल झरे उहाँहरूको पीडाबाट हामीले शिक्षा लिएका छौँ। हस्पिटलमा लाइन लाग्न पर्यो, ग्यासमा लाइन लाग्न पर्यो, मलमा लाइन लाग्न पर्यो भन्ने कुराहरू हामी भोलि गौरी यादवजी आउँदै हुनुहुन्छ, माननीय मन्त्रीजी। अब एउटा कुरा मैले भन्नै पर्ने हो, मिडियाका साथीहरू पनि हुनुहुन्छ, हामीलाई दुःख लागेको छ। पानीमा रुजी रुजी।
अब त बहुमत छैन भन्ने बहाना पनि छैन तपाईँहरूसँग। महाभारतमा श्रीकृष्णले भने जस्तो कर्म गर्नु, फलको आश नगर्नु भने जस्तो हामीले नि भोट हाल्ने आश नगर्ने पो हो कि? यो सरकारप्रति पोजिटिभ छौँ, तर अझै हामी जस्ता जनता पुरा विश्वस्त छैनन्। किन होला? थोरै प्रश्नाइदिनुहोस्। र अर्को प्रश्न यहाँ राजनीतिक सल्लाहकार पनि हुन्छ प्रधानमन्त्रीज्यूको। मेरा जेनजी साथीहरू मरेका हत्याराहरूलाई किन सरकारले नै धम्की दिइरहेका छन्? अझै खुल्ला मञ्चमा बसेर सरकारले नै थर्काइरहेका छन्। पीएमज्यूले फेसबुकमा लेख्दै तत्कालीन सरकारलाई हत्यारा भन्नुभएको थियो, तर आज उहाँ सर्वोच्च पदमा पुग्दा उहाँले भनेका ती हत्याराहरूलाई कारवाही गर्न कसले रोको? धन्यवाद।
र सरकार बनेको 4 महिनामा मार्केट 400 अङ्कले घट्दा, बजारको मार्केट क्यापिटलाइजेसन 8 करोडले घट्दा सरकार निरीह भएर बसेको छ। लगानी गर्दा मर्ने अवस्थामा पुगेको छन्। र अर्थमन्त्रीज्यूले 3 दिने भाषणमा हामी यसो गर्छौँ उसो गर्छौँ भनेको जुन कुरा गर्नुहुन्छ, सुन्नु, यो कुराहरू चाहिँ जति अर्थमन्त्रीको बोलीमा जति कुरा भइरहेछ र सरकारको काम गराइ र बोल्ने तरिका फरक भइरहेछ। र लगानीकर्ताको यत्रो पैसा गुम्दा सरकारले पछिल्लो दिनमा नेपालबाट कतै पुँजी इन्जेक्ट हुन लागेको त होइन, पुँजी पलायन हुन लागेको छैन, यसमा सरकारले चाहिँ गम्भीर रूपमा किन फर्किरहेको छैन? यो कुरा मेरो प्रश्न अर्थमन्त्रीलाई विशेष गरी म 5वटा प्रश्न गर्न चाहन्छु र त्यसको समाधानसहित गर्न चाहन्छु। पहिलो प्रश्न मेरो, जुन हाम्रो सरकार बनिसकेपछि जुन हाम्रो बजेटमा एसेट म्यानेजमेन्ट कम्पनी तत्काल ल्याउने कुरा थियो, त्यो एसेट म्यानेजमेन्ट कम्पनीलाई तत्काल ल्याउन कार्यान्वयन गर्ने प्रक्रिया किन अगाडि बढेन? पहिलो प्रश्न। दोस्रो प्रश्न, बैङ्क तथा वित्तीय संस्थालाई सहज तरिकाले सेयर कारोबार गर्ने कुरा राष्ट्र ब्याङ्कसँग समन्वय गर्ने कार्य किन भएन? अर्को तेस्रो प्रश्न, माइक्रो फाइनेन्समा जुन हाम्रो क्याप छ, बोनसमा क्याप छ, त्यो क्यापलाई चाहिँ सहज तरिकाले चाहिँ समन्वय किन भएन? अर्को प्रश्न, जुन अहिले हाम्रो बैंकिङ सिस्टममा झन्डै 12 खर्बभन्दा बढी लोन छ, त्यो लोनको पैसा चाहिँ हाम्रो चाहिँ बैङ्कहरूले लोन लिन बोलाइरहेको अवस्था छ र अर्थ मन्त्रालयले राष्ट्र ब्याङ्कसँग समन्वय गरेर सेयर लोनलाई चाहिँ कोर क्यापिटल बराबर तोकेर दिने व्यवस्था सरकारले गर्ने कुरामा सरकार किन अगाडि बढेन? अर्को कुरा, प्रोभिजन फन्ड, जुन बैङ्कको एउटा प्रोभिजन फन्ड लस बढेको छ र त्यसलाई मेन्टेन गर्ने कुरामा सरकार किन अगाडि बढेन? र अन्तिममा म के भन्न चाहन्छु भने दुई तिहाई सरकारलाई हामीले लगानी गर्दा जुन आशा गरेका थियौँ, हिजोको छ हिजो जनतामा एकदम निराशा आएको छ र हिजो त्यही दुई तिहाई, हिजो त्यही काङ्ग्रेस एमाले माओवादी सरकारमा बितिना बढेर आज राजसभाले चाहिँ त्यही काङ्ग्रेस एमाले माओवादी सबै पार्टीका चाहिँ तपाईँको चाहिँ कार्यकर्ताले भोट दिएर आज दुई तिहाई आएको हो। भोलिको दिनमा तपाईँहरूले त्यो अनुसार काम गर्न सक्नु भएन भने भोलि त्योभन्दा ठुलो अवस्था आउन सक्छ। त्यसको लागि तपाईँहरू होसियार भएर भन्न चाहनु होला। त्यसको लागि चाहिँ के भने जनतालाई तपाईँहरूको पछिल्लो दिनमा हामीलाई के लागिरहेको छ भने अर्थमन्त्री र प्रधानमन्त्रीको चाहिँ एउटा चाहिँ बाहिर मिडियाले अब ट्रायल गरे अनुसार त्यो समन्वय नभए हो कि, तपाईँहरूको मन्त्री र प्रधानमन्त्रीको समन्वय नभए हो कि, यसले गर्दा चाहिँ जस्तो सरकारको तपाईँहरूको जति काम हुनुपर्ने थियो त्यो काम चाहिँ नभए हो कि, त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ विशेष रूपमा जनताको समस्याहरू बुझेर यो कुराहरू तपाईँहरू अगाडि बढ्न जरुरत छ। सुन, यसको लागि चाहिँ म के भन्छु भने अर्थतन्त्र चाँडै रेस्क्यु होस् र यसको लागि चाहिँ के भने सबै जनताले चाहिँ एउटा आवास महसुस गर्न पाउन्। दुई तिहाई सरकार हुँदाखेरि चाहिँ हामी चाहिँ निरीह भएर चाहिँ ग्यासको लाइन बन्यो भन्ने अवस्था, एउटा सुत्केरी महिला तपाईँको दिनभरि बच्चा बोकेर त्यो अवस्था आएको छ, सरकार एउटा निरीह भएर गरेको छ। यो अवस्थालाई चाहिँ तत्काल समाधान होस्। र अन्तिममा म फेरि भन्न चाहन्छु, तपाईँहरूबाट चाहिँ सबै हामी सोचेभन्दा राम्रो काम होस्। यदि तपाईँहरूले त्यो काम गर्न सक्नु भएन भने हिजोको भन्दा भयावह अवस्था आउँछ। त्यो अवस्थाको लागि चाहिँ तपाईँहरूलाई चाहिँ भोलिको दिनमा जनताले त्योभन्दा ठुलो आन्दोलन हुन सक्ने अवस्था छ। त्यसको लागि चाहिँ म अन्तिम अनुरोध के गर्छु भने जनताको समस्या समाधान तत्काल होस्।
अहिले चाहिँ जनताहरूलाई एकदम आर्थिकको समस्या छ, यो यहाँलाई जानकारी छ। र मैले यो समाचारमा पनि पाएँ, अर्थमन्त्रीज्यूले चाहिँ भन्नुभएको छ हामीलाई विदेशी अनुदानहरू एकदमै कम आइरहेको छ, भयावह स्थिति छ भनेर उहाँले आज कता समाचारमा मैले पढेँ। र अब यो हाम्रो देशको आम्दानी कति छ, खर्च कति छ, यो मलाई थाहा छैन। अब अर्थमन्त्रीज्यूले नै यो पक्कै पनि थाहा होला। र अमेरिकामा चाहिँ के हुन्छ भनेदेखि म अमेरिकामा 8-10 वर्ष बसेको, त्यहाँ चाहिँ के हुन्छ भने हरेक वर्ष हरेक व्यक्तिले अथवा परिवारले ट्याक्स फाइल गर्नुपर्छ। नेपालमा त्यो गर्नु पर्दैन। र त्यो ट्याक्स फाइल गरेपछि उसको आम्दानीको अनुसार उसले चाहिँ राज्यबाट पाउने सेवा सुविधा त्यही अनुसार पाउँछ। तर हामी कहाँ चाहिँ त्यो किसिमको ट्याक्स फाइल सिस्टम छैन। यहाँ चाहिँ सबैलाई सोलो डोलो, म 70 वर्ष पुगेपछि जुम्लाकोले पनि एउटा झप्रो हुनेले पनि पाउने, यहाँको 5 तला बिल्डिङ हुने 5वटा बिल्डिङ हुनेले पनि पाउने। यो चाहिँ हाम्रो सामाजिक न्याय भएन। यो पार्टीको सामाजिक लोकतन्त्र जुन आदर्श सिद्धान्त छ त्यो अनुसार पनि भएन। किनभने सामाजिक लोकतन्त्र भनेको सामाजिक न्याय हुनुपर्छ र सबैले यो एकै मुष्टले चाहिँ यो दिँदाखेरि चाहिँ राज्यलाई बढी व्ययभार पर्छ कि जस्तो लाग्छ। अर्को कुरा बिमा चाहिँ सबैलाई दिँदाखेरि त्यो पनि सामाजिक न्याय हुन्छ जस्तो लाग्दैन। किनभनेदेखि गाउँमा बस्ने जो गरिब छ उसलाई 3500 रुपियाँ नै तिर्न गाह्रो छ, तर सहरमा बस्ने टाढाबाट छन् तिनीहरूले चाहिँ 3500 रुपियाँ तिर्छन् र बाँकी रहेको 96,500 चाहिँ उनीहरूले पुरा सेवा सुविधा लिइरहेको छ। जसले गर्दा सरकारले यो कार्यक्रमलाई पनि स्थगित गर्नुपर्ने अथवा पेन्डिङमा राखेको जस्तो लाग्यो। यसमा चाहिँ नि यदि हामीले प्रत्येक वर्ष ट्याक्स फाइलको सिस्टम गर्ने हो भनेदेखि त्यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। यदि त्यति नै गर्न नसके पनि कमसेकम एउटा चाहिँ उनीहरूलाई स्वघोषित एउटा फारम भर्न लगाउने, म गरिब छु भनेर उसले चाहिँ त्यो फारम भरिसकेपछि त्यो बिमाको चाहिँ उसले एउटा सुविधा पाउन सकोस्, त्यसो गर्यो भनेदेखि त्यो होला। र अब अर्को चाहिँ वृद्धलाई 60 वर्षभन्दा माथिको लागि चाहिँ बसमा चाहिँ सुविधा दिइरहेको हुन्छ। अब कतिपय सम्पन्न मान्छेहरूले त्यो सुविधा लिइरहेको छ।
पात्रका रूपमा मलाई यहाँ खडा गरिएको छ र म यहाँहरूले उठाउनुभएका विभिन्न प्रश्नहरूको छोटकरीमा, अब धेरै व्याख्या गर्न लाग्यो भने धेरै समय लाग्छ, तर म सबैलाई न्याय हुने किसिमले यहाँहरूको जिज्ञासा प्रश्नको उत्तर दिने प्रयास गर्नेछु। सर्वप्रथम मणिशङ्कर प्रसादजीले धनुषाबाट जुन एउटा विभत्स हत्याको प्रसङ्ग उठाउनु भएको छ, यसप्रति नेपाल सरकारको एकदमै गम्भीर ध्यान आकर्षण भएको छ। गृह मन्त्रालय र गृहमन्त्री स्वयंले मलाई राजनीतिक सल्लाहकारज्यूले भन्दै हुनुहुन्थ्यो, उहाँ आफै पनि यति आक्रोशित र यो संवेदनाबाट उद्वेलित हुनुभएको छ कि यसमा हामीले गम्भीर रूपमा यसमा पहल थाल्ने भन्ने कुरा त्यो छँदैछ। कानुन त हामी यसमा अगाडि बढ्ने नै छौँ। यो तपाईँको भावप्रति मेरो सहानुभूति पनि छ, समानुभूति पनि छ, त्यसमा यहाँहरू ढुक्क हुनुहोला। न्याय समृद्धिका विषयहरूमा यो सरकार अत्यन्तै संवेदनशील नै छ। सबिना प्रधानजीले यो ब्ल्याकलिस्ट गर्दाखेरि उठीबास हुने जुन अभ्यास विगत केही वर्षदेखि अलि चर्कँदै गएको छ, यसमा सम्बोधन कसरी गरिँदैछ भन्ने जिज्ञासा राख्नुभएको छ। म यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु, राष्ट्र बैङ्कसँग हुने मेरा तमाम छलफलहरूमा अहिले करिब करिब 1,70,000 जति नेपाली दाजुभाइ दिदीबहिनीहरू कोही उद्यम गर्दा गर्दै बिग्रेर, कोहीले अब चेक बाउन्स भएर यो सोलो डोलो एकदमै चाहिँ राजनीतिक रूपले के अरे आर्थिक रूपले अप्ठ्यारो परिबन्धमा पर्नुभएको छ। यसलाई फुकाउनतिर हामीले पहलहरू थालेका छौँ। यो कन्ट्री अफ लज हो, देशका कानुन विधि समाएर नै हामीले गर्नुपर्ने हुन्छ। र आज मात्रै यहाँहरूलाई मैले ताजा उदाहरण, नवनियुक्त डेपुटी गभर्नर दीर्घ रावल आफ्नो नियुक्ति लिन आउनुभएको थियो अर्थ मन्त्रालयमा। हिजो क्याबिनेटले उहाँलाई डेपुटी गभर्नर बनाएको थियो। मैले उहाँलाई बधाई दिँदै गर्दा पहिलो प्राथमिकता नै यो ब्ल्याक लिस्टको दुष्चक्रबाट अन्जानले फँसेका धेरै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कसरी राहत दिन सकिन्छ, यसमा द्रुत गतिमा राष्ट्र बैङ्कले काम गरोस् र राष्ट्र बैङ्कले गर्ने काममा अर्थ मन्त्रालयको पूर्ण साथ हुनेछ भनेर अघि 2 घन्टा अगाडि मात्रै मैले उहाँलाई यो निर्देशन दिएको छु। प्रमिला सिंहजीले अब यो हाइड्रो पावरमा यत्रो प्रचुर सम्भावना, यत्रो चाहिँ उन्नति हुँदाहुँदै पनि बिजुलीमा जुन अतिरिक्त कर लागेको छ यसबारे जिज्ञासा राख्नुभएको छ। उहाँले सानो मिलको एउटा प्रसङ्ग उठाउनु भएको छ। यहाँहरूलाई थाहा होला, यो विद्युत क्षेत्रमा हामीले दशौं वर्षदेखि ठुलो अनुदान दिइरहेका छौँ। जस्तो हाइड्रो पावर डेभलप गर्नको लागि निजी उत्पादकहरूको लागि हामीले विभिन्न कर छुटका विभिन्न प्रोत्साहनहरू दिँदै आएका छौँ र हेर्दा हेर्दै नेपालले राम्रो प्रगति पनि गरेको छ। पञ्चायत ढल्दाखेरि यो देशमा जम्मा 262 मेगावाट जडित क्षमता थियो। आज हामी 4300 मेगावाट पुगिसकेका छौँ र हाम्रो यो सरकार असार मसान्त यो आर्थिक वर्ष सक्दै गर्दाखेरि हामीले बजेटमा पनि लक्ष्य राखेका छौँ 5000 मेगावाट नगाउने। अर्को 8 देखि 9 वर्ष सन् 2035 सम्ममा हामी झन्डै झन्डै 30,000 मेगावाट पुग्ने भन्ने छ। त्यसैले यो ठुलो राज्यको लामो समयदेखि 49 सालदेखिकै निजी क्षेत्रलाई यो क्षेत्रमा ल्याएर प्रोत्साहन दिएर यो एउटा उत्साहप्रद नतिजा हामीले हासिल गरेका छौँ। यद्यपि यो सेक्टरभित्र पनि धेरै चुनौतीहरू छन् नै। त्यसैले यत्रो लगानी भएको निजी पुँजी, सार्वजनिक छुट, तपाईँ हाम्रै करबाट दिइएका छुटहरूबाट यो सेक्टरले एउटा उचाइ हासिल गरेको छ। अब यसलाई औपचारिक जालोभित्र ल्याउनु पर्नेछ। र तपाईँहरूले हेर्नुभयो भने यो बिजुली, पानी, जब हामी सहरीकरण हुँदै गर्छ, हाम्रो मध्यम वर्गमा धेरै नेपालीहरू उक्लँदै गर्नुहुन्छ, यो कन्जम्सनको उपभोगको दायरामा पनि यी चिजहरू आउँदै गर्छ। 15-20 वर्ष अगाडि यो ठुलो विषय थिएन। अब कुल ग्राहस्थ उत्पादनको ठुलो हिस्सा चाहिँ यो नेचुरल युटिलिटिजहरू भन्छौँ हामी, बिजुली, पानी, ढल, सरसफाइ, यो अर्बनाइजेसनसँग, सहरीकरणसँग गाँसिँदै जाने विषयहरू भएर यसलाई पनि औपचारिक करमा हामीले बाँध्दै जानुपर्ने हुन्छ। त्यसैले यसपालिको मकसद उपभोक्ताहरूलाई मार पार्ने होइन कि यो असाध्यै बढ्दै गरेको अर्थतन्त्रको ठुलो आधुनिक क्षेत्रलाई औपचारिक रूपमा गणना पनि गर्ने, यसमा कति आम्दानी छ, कति खर्च छ, यो सबै कुराहरूलाई हामीले यो फर्मलाइज गर्नको लागि पनि, यो प्रणाली बसाउनको लागि यत्रो दुई तिहाईको सरकारले पनि लामो समयदेखि एउटा बलियो सरकार आओस् कुनै दिन त्यसले गर्छ भनेर पन्छाउँदा पन्छाउँदै हाम्रो 20, 25, 30 वर्ष गयो। पहिलो पटक दह्रो बलियो सरकार आएको छ। अलोकप्रिय नै भए पनि राष्ट्रको हितमा छ भने हामीले केही कुराहरू गर्नुपर्छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रा पार्टीका सभापतिज्यू, म अर्थमन्त्री त यो बजेटको बारेमा 8 घन्टा छलफल गरेका छौँ। यो तपाईँहरूलाई लाग्दो हो स्वर्णिम कुमारले बिहान उठ्यो अनि लेखिदियो भन्ने लाग्दो हो, त्यस्तो हुँदैन। यो प्रधानमन्त्रीय पद्धति वेस्टमिन्स्टर प्रणालीमा प्रधानमन्त्रीज्यूको सहमति बेगर हामी मन्त्रीहरूले धेरै कुराहरू गर्न सक्दैनौँ। उहाँ हामी सबै छलफल गरेर नै अब दैनन्दिन रुटिन कामहरू मन्त्रीहरूले गर्छन्, तर बजेट जस्तो, सरकारको नीति तथा कार्यक्रम जस्तो, अरबौँको लगानी ल्याउने विषयहरू हैन, आम अघि गरिब दुखी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सामाजिक कल्याणका कार्यक्रमहरू ठुल्ठुलो ल्याउनु पर्ला। जस्तो यसपालि हामीले लिएर आएका छौँ नि, 3,19,000 दलित बालबालिकाहरू 77 जिल्लाकालाई प्रति महिना 1000 रुपियाँको पोषण भत्ता दिएका छौँ। यसको दायित्व ठुलो छ, 4-5 अरब पर्छ। त्यसको अलावा त्यसैभरिका दलित तर 25वटा सबभन्दा गरिब हाम्रा जिल्लाहरूमा चाहिँ सबै बालबालिकालाई हामीले त्यो रकम दिएका छौँ। त्यसको 10 अर्ब जति दायित्व पर्छ। भनेपछि यसबाट खर्च पनि गर्नु छ तर आम्दानी पनि जोहो गर्नुपर्ने हुन्छ। त्यसैले यो सन्तुलनबाट अगाडि जानुपर्ने पर्दाखेरि हामीले केही कुराहरूमा करका दरहरू हेरफेर गर्नुपर्ने हुन्छ, दायरालाई फराकिलो बनाउनु पर्ने हुन्छ, हैन, 2124 अरबको बजेट ल्याउँदै गर्दा गत साल राजस्व कति उठ्यो? जम्मा 1249 अर्ब। तपाईहरु कल्पना गर्नुहोस् त, तपाईकै घरमा खर्च 2124 हजार भनौँ अहिले, अब घरमा आम्दानी छ 1249, त्यत्रो बाँकीको रकम कहाँबाट ल्याउने? कि अब यहाँ नेपाली जनताले र संसदमा पनि के भन्नुभयो, खबरदार ऋण पनि नली, कर पनि नबढा, तर बजेट चाहिँ छेलो खेलो हुनुपर्छ, 26 खर्बको बजेट ल्याउनुपर्छ भने पनि हामीले प्रेसमा सुन्यौँ। गैर जिम्मेवार भएर हामी प्रस्तुत हुन सक्दैनथ्यौँ। त्यसैले धेरै कुराहरूमा यो बलियो सरकारले जग हाल्ने काम गरेको छ, यो आर्थिक राजकाजको जहाजलाई मोड्ने काम गरेको छ यसपटक। र यो बिजुलीको प्रसङ्ग पनि मैले भनेको थिएँ, उपभोक्तालाई मार पार्न लिएर आएको होइन, प्रणाली बसाउन, थिति बसाउन, अर्थतन्त्रलाई दह्रो जग हालेर बत्ताउनको लागि अर्को तेस्रो चौथो वर्षमा यसलाई अर्को उचाइमा पुर्याउनको लागि केही आधारभूत सुधारहरू जुन कमजोर सरकारहरूले आँट्न सक्दैनथिए त्यो हामीले गर्नुपर्छ भनेर गरेका छौँ। र उपभोक्तामा चाहिँ हामी भार पार्दैनौँ भनेर नै 50 युनिट अघि गरिब निमुखालाई पनि भार पऱ्यो भन्नुभएको छ, त्यो त होइन। गरिब निमुखालाई त कर लाग्दैन, 50 युनिटसम्म त फ्री नै छ, करमुक्त छ। त्योभन्दा माथि अलिकति निम्न मध्यमवर्गीय वा मध्यमवर्गीय परिवारहरूमा अलिअलि कर तिर्नुपर्ने हुन्छ। 1000 रुपियाँ आउँदाखेरि 30-40 रुपियाँ अतिरिक्त पर्ने हुँदो हो। त्यो पनि हाम्रो मकसद होइन है, प्रणालीमा आउनको लागि मात्र गरेको हुनाले हामी दुईटा कुरा गर्छौँ भनेर मैले सार्वभौम संसदमा, राष्ट्रिय सभामा पनि प्रतिनिधि सभामा पनि बोलेको के हो भने हामी दुईटा विकल्पमा जान्छौँ। यो 50लाई बढाएर कि 150 युनिट प्रति महिना भन्दा माथिमा मात्रै कर लाग्ने कि मूल्यमै त्यो प्रति युनिट लाग्ने जुन खर्च छ 9 रुपियाँ 50 पैसा 10 रुपियाँ कति छ त्यसलाई हामी घटाउँछौँ। किनकि 700-800 मेगावाट नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेका जलविद्युत आयोजनाहरू, मर्स्याङदी, कालीगण्डकीहरू त तपाईँ हाम्रै हो, यो नेपाली जनताको आयोजना भइसक्यो। त्यसैले त्योबाट आएको लाभलाई हामीले त जनतामा बाँडौँ भनेर समायोजन गर्ने भनेर प्याकेजमा अहिले काम भइरहेको छ। तर यी कुराहरू क्याबिनेटले पनि कहिले गर्छ भने विद्युत नियमन आयोगले आफ्नो तयारी गरेपछि उसले सिफारिस गर्छ। यहाँ चाहिँ ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ वा अर्थमन्त्री स्वर्णिम वाग्ले वा प्रधानमन्त्री बालेन्द्र शाहले निर्णय गर्ने होइन। यो चाहिँ हाम्रो निकायहरू छन्, रेगुलेटरी निकायहरू छन्, नियामकीय संस्थाहरू छन्, उनीहरूले सिफारिस गरेर यो हुने हो। तर हामीले उहाँहरूलाई आग्रह गरेका छौँ सम्भव भएसम्म यसलाई कि थ्रेसोल्ड बढाइदेऊ कि मूल्य नै समायोजन गरेर अतिरिक्त भार नपरोस् भनेर यसरी गरेका छौँ। तर यो सुरुमै किन बाँध्न पर्यो भने चाहिँ हामीले जग बसाउँदैछौँ, एउटा मजबुत अर्थतन्त्रको जग बसाउनको लागि, प्रणाली बनाउनको लागि यसो गरेका हौँ। अब शिक्षा लगायतका विषयमा पनि प्रश्न आएका छन्। अब म यस व्याख्यामा गइनँ, पछि शिक्षा मन्त्री स्वयं सस्मित पोखरेल आउनुहोला। बजेट विनियोजनको हिसाबले सबभन्दा धेरै सङ्घीय बजेट 219 अरब शिक्षा क्षेत्रमा नै गरेका छौँ। तर यो पुगेको छैन। हामी धनी भइदिएको भए यसको डबल गर्थ्यौँ होला, 400 अरब खर्च गर्थ्यौँ होला। त्यसैले अहिलेलाई हाम्रो गच्छे अनुसार राजस्व त्यही 1250 उठ्या छ। यद्यपि यो साल हामीले असाध्यै महत्त्वाकांक्षी लक्ष्य राखेका छौँ, 1580 अर्ब उठाउँछौँ भनेका छौँ। र म आज यहाँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, नागरिक लेभलमा मिडिया पनि हुनुहुन्छ, हामीले यो आर्थिक वर्ष, हामीले बजेट ल्याएपछिको आर्थिक वर्ष सुरु भएपछि 1 खरब अर्थात् 100 अर्बको टार्गेट चाहिँ अब क्रस गरेका छौँ। तर यो पर्याप्त छैन, यत्रो खर्च गर्नु छ, शिक्षामा लगानी गर्नु छ, स्वास्थ्यलाई सुधार्नु छ, त्यसैभरि बाटोघाटो गुणस्तरीय सञ्जाल बनाउनु छ, पैसा पुग्दैन। त्यसैले 100 अर्ब त ल्यायौँ, यो आर्थिक वर्षमा आयो, हामी खुसी पनि छौँ, तर यतिले पुग्दैन, यसलाई अझ बढाएर लानुपर्छ। किनकि लक्ष्य विगत 5-6 वर्षकै सबभन्दा महत्त्वाकांक्षी लक्ष्य हामीले राखेका छौँ र यसमा सुशासन भयो भने चाहिँ सक्छौँ भन्ने आत्मविश्वास हामीले प्रधानमन्त्रीजी, सभापतिजी, हामी सिनियर मन्त्रीहरू बसेर एउटा अठोट गरेर यो लिएर आएका छौँ। यसमा यहाँहरूको साथ हुने नै छ। अब ह्युमन डेभलपमेन्ट इन्डेक्स, मानव विकास सूचकाङ्कमा एउटा भ्रम थियो, डोल्पा, हुम्लाहरू असाध्यै पछाडि छन्, मधेसका जिल्लाहरू चाहिँ अलि अगाडि छन्, किनकि त्यहाँ त राजमार्ग दौडेको 50-60 वर्ष भइसक्यो। तर त्यस्तो रहेन।
मानव विकास सूचकाङ्कमा हेर्नुभयो भने हाम्रो मधेसका महोत्तरी, रौतहट जस्ता जिल्लाहरू डोल्पाभन्दा पनि पछाडि रहेछ, बाटो नपुगेको डोल्पाभन्दा पनि। किनकि मानव विकास सूचकाङ्कमा आम्दानी मात्र हामी हेर्दैनौँ, त्यहाँ शिक्षा हेर्छौँ, स्वास्थ्य हेर्छौँ, पोषणहरू पनि गनिन्छ। भनेपछि यो कुराबारे हामी जानकार छौँ। त्यो डाटाको आधारमा हामीले नीति निर्माण गर्नुपर्ने हुन्छ, बजेट विनियोजन गर्नुपर्ने हुन्छ। वित्त आयोगले धेरै हदसम्म फर्मुलाबाट विकासका सूचकाङ्कहरूलाई हेरेर विनियोजन गर्ने गरेको छ, तर पैसा पुगेको छैन। अघि मैले निवेदन गरिसकेँ, हामी एसियाकै सबभन्दा गरिब मुलुक छौँ अफगानिस्तानपछि। अब अफगानिस्तान एउटा अपवाद भयो, युद्धले थलिएको मुलुक भयो। नेपालमा पनि धेरै अप्ठ्याराहरू आए, तर हाम्रो साधन स्रोत सीमित भएको हुनाले फुकी फुकी बजेट विनियोजन गर्नुपर्ने अवस्था छ। तर देशलाई चाँडै नै समृद्ध बनाएर, मुलुकको राष्ट्रिय ढुकुटी बलियो बनाएर हामीले चाहेका ठाउँमा, आवश्यक ठाउँहरूमा विनियोजन गर्ने लक्ष्य हाम्रो छँदैछ। विजय भाइले मसँग यति धेरै आइडियाहरू थिए, कसैले सुनिदिएन भन्नुभएको छ। म तपाईँलाई खुला आमन्त्रण गर्न चाहन्छु, तपाईँ अर्थ मन्त्रालय आउनुहोस्, म तपाईँलाई आधा घन्टा तपाईँहरूको कुरा सुन्नेछु। र अब तपाईँले भन्नुभएको जस्तै मूल्यस्फीति, मुद्रास्फीतिदेखि लिएर अनेक चाहिँ विषयहरूमा मेरा चाहिँ एकदमै घागडान आइडियाहरू छन्। अब त्यो अर्थमन्त्रीले सुन्छ, तपाईँ आउनुहोला, हामी समय दिन्छौँ। अब अर्को विषय यहाँ यो बैङ्कहरूबाट चाहिँ भागेका मान्छेहरू इत्यादि बारे छ। अलि मलाई त्यति स्पष्ट भएन, तर यहाँको आशय हामी कानुनलाई फलो गर्छौँ। यहाँहरूले उजुरी दिने ठाउँहरू हुन्छन्, किटानी जाहेरी दिने ठाउँहरू हुन्छन्। कानुनको लामो हातबाट कोही पनि टाढा रहन सक्दैन। एक न एक दिन ऊ फन्दामा आउँछ आउँछ। त्यसलाई तदारुकताका साथ अगाडि बढाउने, कतै सरकारी संयन्त्र अथवा हाम्रो न्याय प्रणाली अलि ढिलासुस्ती छ भने त्यसलाई घचघच्याउने काममा हामी जनप्रतिनिधिहरू अगाडि आउँछौँ। यहाँको स्पेसिफिक केस ठ्याक्कै नाम, ठेगाना, व्यक्ति, पात्र तोकेर दिनुभयो भने हामी त्यसलाई हेर्नेछौँ। अजय बैगारजीले बाँके बैजनाथ पालिकाबाट हुनुहुँदो रहेछ, देशैभरका सुकुम्बासीहरूको विषय उठाउनु भएको छ। यहाँले एकदमै 6,22,200 जनाको मुद्दा, 6,65,200 टाउकै गनेर यहाँले चाहिँ जसरी प्रतिनिधित्व गर्नुभएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई। र अब यसमा हाम्रो सरकारले हाम्रो कानुनको परिधिभित्र रहेर धेरै कामहरू अगाडि बढाएको यहाँलाई थाहा नै छ। हाम्रा मन्त्रीजी अब पछि आउनुहुन्छ, उहाँले डिटेलमा भन्नुहोला। प्रतिभा रावलजी असाध्यै खटिएर लाग्नुभएको छ। सुकुम्बासी समस्या हल गर्नको लागि, सहकारीका समस्याहरू हल गर्नको लागि यी नेपाली समाजमा लामो समयदेखि त्यो चाहिँ एकदमै थेग्रिएर बसेको विषय हो नि, चलाउन पनि गाह्रो, किनकि त्यहाँ राजनीतिकरण, दलीयकरण हुन्थ्यो, त्यहाँ स्वार्थहरू हाबी हुन्थे। तर अहिले हामी एउटा चाहिँ स्वच्छ पृष्ठभूमिबाट आएको सरकारले यहाँ कुनै दलीय आग्रह, कसैलाई जोगाउने, कसैलाई फसाउने दुर्नियतले राखेर होइन, मुद्दाको मेरिटमा हामी अगाडि बढेका छौँ। यहाँहरूले हरेक दिन समाचार सुनिराख्नु भएको छ। बर्दियादेखि, चितवनदेखि यता पारी उता पूर्वतिर सबैतिर चाहिँ बिस्तारै जेन्युइन सुकुम्बासीहरूको होइन चाहिँ लाल पूर्जा पनि वितरण कार्य सुरु भएको छ। तर यो जथाभावी दिने कुरो होइन, भेरिफाई गर्नु पर्यो। त्यो काम अलि जटिल नै छ। हाम्रो संयन्त्रबाट सबै भेरिफाई गरेर फलानो फलानो व्यक्तिले चाहिँ कहीँ पनि उसको मूल घरमा वा कहाँ थियो, कुन जिल्लाबाट उहाँ माइग्रेट गरेर आउनुभयो, त्यहाँ जग्गा छैन भन्ने निर्क्योल गरेपछि मात्रै यी कुराहरू अगाडि बढेका छन्। अब यसलाई कति कुराहरू ऐन लिएर आएर नै सम्बोधन गर्नुपर्ने हुन्छ, त्यसमा पनि हामीले काम गरेका छौँ। अरू बाँकी विशेष मुद्दाहरू केही छन् भने हामी तपाईँलाई मन्त्रीजीसँग पनि जोडाइदिनेछौँ र थप कुराहरू त्यहाँ राख्न हुन पनि म आग्रह गर्न चाहन्छु। अब तिवारीजीले वालिङबाट आउनुभएको छ, यदुनन्द तिवारीजीले यो प्रश्न राख्नुभएको छ, भुइँ मान्छेले फिल गर्ने गरेर कार्यक्रमहरू आइदिउन् भन्ने खालको राख्नुभएको छ। एउटा अलिकति भ्रम के छरियो भने यसपटक होइन, अहिलेको बजेटले चाहिँ गरिब निमुखाहरूलाई छोएन कि भन्ने त्यो मैले सुनेको छु। त्यस्तो होइन। गरिब निमुखाको नाममा विगत 30-35 वर्षदेखि जति पनि बजेट आए नि, 30-35वटा बजेट त आए, उहाँहरूले गरिब निमुखाको नाममा ल्याउनुभएका कार्यक्रमहरू यसपटक एउटा पनि काटिएको छैन। त्यसैले यदि यहाँहरूले दाबी गर्नुहुन्छ कि अहिले राजसभाको बजेट होइन कि यसभन्दा अगाडिका बजेटले चाहिँ गरिब निमुखाहरूलाई हेरेका थिए, अहिलेकोले चाहिँ अलि हेरेन कि भन्ने हो भने त्यो प्रथम दृष्टिमा नै त्यो खारेज कुन मानेमा हुन्छ भने यसअघि ल्याइएका जनमुखी, गरिबमुखी, निमुखाहरूका लागि केन्द्रित, सीमान्तकृत वर्गका लागि ल्याइएका लोक कल्याणकारी कार्यक्रमहरू हामीले एउटा पनि काटेका छैनौँ। त्यो यथावत निरन्तर रूपमा अगाडि बढेको छ। तर हाम्रो धारणा यसपालि के रह्यो भने यति असीमित आकांक्षाहरू छन्, मागहरू यति धेरै छन् कि यो राज्यको ढुकुटीले भ्याउँदैन, यो 21 खर्बले भ्याउँदैन। 21 खर्बको 14 खर्ब त हाम्रो अनिवार्य दायित्व हो। तलब, सुविधा, भत्ता, पहिला लिएको ऋणको सावा ब्याज तिर्दैमा जान्छ। पुँजीगत खर्च जुन मानिसहरूले विकाससँग जोडेर हेर्ने गर्नुहुन्छ, जम्मा 407 अर्ब थियो, त्यो पनि खर्च 2 खर्ब पनि भएन। त्यसले त पुग्दैन भनेर यसपालि असाध्यै नवीन सोच ल्याइएको छ कि यो ठुल्ठुला पूर्वाधारहरूमा अब सरकारी खातापाता हेरेर मात्र भएन, सरकारले विनियोजन गर्ने, त्यो पनि खर्च नहुने पुँजीगत खर्चको शीर्षकबाट मात्र यो देशको कायाकल्प नहुने भएपछि अब हामी निजी पुँजी पनि आकर्षित गर्ने गरेर 27वटा कानुनमा काम गर्दैछौँ। यो साल निजी क्षेत्र मैत्री, उद्यम मैत्री, प्रत्यक्ष विदेशी लगानीकर्ताहरूलाई आकर्षित गर्नको लागि पूर्वाधारमा, उत्पादनमूलक उद्योगहरूमा, पर्यटनमा, सेवा उद्योगहरूमा सबैमा आकर्षित गर्नको लागि के गर्नुपर्छ त्यो गरौँ भनेर अगाडि बढेका छौँ। र पहिलो कदम स्वरूप त्यो संसदले पास पनि गरिसकेको छ। अब यो सरकारको ब्यालेन्स सिटभन्दा बाहिर गएर खर्च गर्नुपर्ने भयो भनेर पहिलो पटक वैकल्पिक विकास वित्त ऐन पारित भएको छ। यसलाई हामी कार्यान्वयनमा तुरुन्तै लाँदैछौँ ताकि ठुल्ठुला एक्सप्रेसवेहरू, टनलहरू, फ्लाइओभरहरू, अन्य भौतिक पूर्वाधारहरू चाहिँ अब यो सरकारको सानो रकमले, हाम्रो सबैको चाहना छ मेरो आँगन छोएर बाटो गइदियोस्, पिच भइदियोस् भन्ने जुन आकाङ्क्षा छ, सबै नेपालमा 67 लाख घरधुरी छ, 67 लाख घरधुरीकै आकाङ्क्षा मेरै आँगनमा ट्र्याक्टर आइदियोस्, बस आइदियोस्, गाडी आइदियोस्, यो टाइम लाग्छ। त्यस्ता खर्चहरू हामी सरकारी कोषबाट गरौँला, किनकि इकोनोमिक रिटर्न धेरै नहोला, तर अर्थतन्त्रलाई चलायमान गर्नको लागि चाहिने लगानीहरू हामी अब सरकारी भासलातभन्दा बाहिर गएर पनि जोहो गरौँ र निजी पुँजीलाई आकर्षित गरौँ भनेर यसरी लागेका छौँ। धेरै पहल कदमीहरू लिएको छ। Offshore bond, diaspora bond, clean energy bond, यो अल्टरनेटिभ डेभलपमेन्ट फाइनेन्स सारा चाहिँ गाँठो फुकाउँदै लगेका छौँ। प्रवासी नेपालीहरूले पनि हेरिराख्नु भएको होला, 7 वर्षसम्म हल्लेको हल्लै थियो एउटा एनआरएन इन्भेस्टमेन्ट फन्ड, त्यो हामीले सुचारू गरिदिएका छौँ। अब ठुलो रकम हाम्रै नेपाली मूलका दाजुभाइ दिदीबहिनीहरू जो बाहिर बस्नुहुन्छ उहाँहरूले लगानी गर्दै हुनुहुन्छ। सेयर मार्केटका प्रश्नहरू आएका छन्, यसलाई पनि हामीले बिस्तारै त्यो पहिलाको जस्तो स्पेकुलेटिभ इन्डस्ट्रीको रूपमा होइन, आज हालेपछि बढ्नै पर्छ, माथि जानै पर्छ भन्ने त्यस्तो खालको त्यो स्पेकुलेसनबाट अर्थतन्त्र थलिएको थियो। तपाईँहरूलाई मैले सम्झाइराख्नु पर्दैन, विगत 5 वर्ष कस्तो खालले कस्तो खालले सेबोन भनेको स्टक मार्केटलाई नियमन गर्ने सेबोनको चेयरपर्सनको नियुक्तिले सरकार ढल्थ्यो पहिला पहिला। अहिले हामीले योग्य मानिसहरूलाई लिएर आएर सिस्टम बसालेर नयाँ नयाँ उपकरणहरू ल्याएर इन्ट्राडे ट्रेडिङ, सर्ट सेलिङ जस्तो त बजेटमै बोलेका छौँ, नयाँ उपकरणहरू लिएर आएर एकचोटि यो बजारलाई क्लिन अप गरौँ, यहाँ भएका तमाम विकृतिहरूलाई पखालौँ र कन्फिडेन्स जगाएर अब वात्त बढाउन 2-3 दिन मात्र बजार बढाउनलाई त्यति गाह्रो छैन, तर हामी दिगो रूपमा र स्टक मार्केटको मुभमेन्ट अर्थतन्त्रको फन्डामेन्टल स्ट्रक्चरसँग गाँसिनु पर्दछ। अर्थतन्त्र यो दिशामा गएको छ, स्टक मार्केट अर्को दिशातिर जाने र यो स्पेकुलेसनको एउटा उपकरण नबनोस् भनेर हामीले अलिकति दूरगामी कदमहरू चाल्दैछौँ। हामीले थालेका सुधारहरू, हामीले गरेका चोखा नियुक्तिहरूबाट म आशावादी छु हामी अब उकालो बाटोमा लाग्छौँ र यसमा धैर्य गर्न पनि म आग्रह गर्दछु। अब यसमा म थप व्याख्या गरौँ, अघि एकजना साथीले अलिक डिटेलमा सोध्नु भएको थियो, म आउँदैछु। स्वकीय सचिव किन चाहियो भन्ने प्रश्न पनि छ। अब यो मलाई लाग्छ यो सबै दलहरूका सांसदज्यूहरूले राख्नुभएको हो। यसमा यो अलिकति सांसदहरूको भूमिकाबारे हामीले पर्याप्त रूपमा बुझाउन नसकेका हौँ कि तपाईँ संसदभित्र हुनुहुन्छ, फोन आउँछ दिनमा 100, 200, 300वटा फोन, सांसदले सबै फोन उठाउन पाउँदैन, सांसदको फोनै उठेन भन्ने एउटा लामो गुनासो सबैले खेप्नुपर्छ, मैले पनि खेपिराखेको हुन्छु। 4जना मान्छे राखिया छ फोन उठाउनलाई, तर फोन उठेन भन्ने गुनासो हुन्छ, नम्बर 1। नम्बर 2, फोन उठाउने मात्र स्वकीय सचिवको काम होइन। गहन नीति निर्माण, कानुन निर्माणमा पनि स्वकीयहरूले सघाइरहेका हुन्छन्। जस्तो एउटा सानो उदाहरण म यहाँहरूलाई दिन्छु। कुनै विधेयक पेश भयो, मन्त्रीले त्यहाँ संसदमा पेश गर्छ, 72 घन्टाभित्र संशोधन हाल्नुपर्छ। यत्रो मुठो मुठो विधेयकहरू पढ्नु पर्यो, विज्ञहरूसँग सरसल्लाह लिनु पर्यो। सबै सांसद त आफै एक्सपर्ट हुँदैन, ऊ कहिले जिल्ला घुमिरहेको होला, कहिले विदेशै गइरहेको होला। यहाँ स्वकीय सचिवले त्यो सबै कामको समन्वय गरेर 72 घन्टाभित्र संशोधन हालिदिने, विज्ञहरूसँग सरसल्लाह गर्ने, सोसल मिडिया र अन्य कन्भेन्सनल मिडियामा गएर आफूले राखेका अडानहरूबारे, किनकि सांसद भनेको त कानुन बनाउने असाध्यै महत्त्वपूर्ण पात्र हो, जनताले चुनेर पठाएको। त्यसैले उसलाई सघाउनको लागि सहयोगी चाहिन्छ भन्ने कुरा यो स्वयं सिद्ध छ। त्यसैले क्षणिक रूपमा एकदमै लोक रिझ्याइका लागि यी सांसदहरू जान्ने आफैले भनेको थिए आफै गर्नुपर्छ भनेर त्यतातिर जाँदाखेरि अलि यो न्याय गर्दैन। हामीले त्यस्तो गर्न त सकौँला, केही करोड रुपियाँ हामी जोगाउँला, तर असल सांसदहरू हामी बनाउनेतिर जाँदैनौँ। फोन पनि तै उठा, लेख्ने काम पनि तै गर, दौडिने काम पनि तै गर भन्यो भने उसले त्यो आफूलाई इलेक्ट गरेको जनतालाई पनि न्याय गर्दैन। संसदमा ऊ जस्तो असल सांसद बन्नुपर्ने हो त्यो भूमिका पनि निभाउन सक्दैन। र यो चेत सबैमा आएपछि, अनुभवले खारिएपछि सर्वदलीय माग हो। कुनै दिन अघि प्रश्न गर्ने साथी पनि वालिङबाट निर्वाचित भएर जनप्रतिनिधि बन्नुहोला, सांसदै बन्नुहोला। म दावाका साथ भन्छु, तपाईँले पनि 3 हप्ता थेग्नु होला, चौथो हप्तामा स्वकीय सचिव चाहियो भनेर माग्नुहुनेछ। एकजना वृद्ध आमाले, नाम मैले टिप्न सकिनँ, अलिकति कुनै एउटा राजनीतिक दल छोडेर म राष्ट्रिय स्वतन्त्रमा आएँ, अब अरू दल जस्तो नबन्नुहोस् भन्ने छ। हामी सचेत छौँ। हामीलाई अरू दलहरू जो वात्तै माथि आए वात्तै तल झरे, उहाँहरूको पीडाबाट हामीले शिक्षा लिएका छौँ। त्यस्तो नहोस् भनेर हामी अगाडि बढिरहेका छौँ। तर यो तमाम धेरै लामो समयदेखि थाती राखिएका सुधारका कामहरू अगाडि बढाउनु छ, लामो समयदेखि जकडिएर बसेका विकृतिहरूलाई पखाल्नु छ। त्यो पखाल्दै गर्दा धेरै मान्छेहरू चिडिने सम्भावना छ, स्वार्थ समूहहरू हावी छन् र मुलुकलाई समृद्धिको बाटोमा बत्ताएर लानु छ, लगानीको माहौल बनाउनु छ। यी सबैहरू आजको भोलि नै नहुने भएको हुनाले अलिकति धैर्य चाहिँ गरिदिनु होला। एउटा कुरामा यो सरकारले ठुलो गर्व गर्ने गरेको छ, हामी साँच्चीकै सुशासनको जगमा आएको हुनाले आज 5 महिना भयो, कसैले छेस्रिक्क एउटा रौँ पनि विश्वसनीय आरोप कसैले लगाउन सकेको छैन। बेइज्जती गर्नको लागि जे पनि भनेको छ, तर यो सुशासनमा असाध्यै निर्मम कठोर सरकार हो। कहिलेकाहीँ यसरी यो विषयमा निर्मम बन्दै गर्दाखेरि यसका बाछिटाहरूले केही कन्सिक्वेन्सेसहरू लिएर आएका छन्, त्यसप्रति हामी धेरै नै सचेत छौँ। यहाँहरूलाई मैले आश्वस्त गरेँ। अब यो एमआरपी लगायतका विषयहरू छन्, यसमा पनि हामीले नागरिकसँग संवाद गरेर बुझाउनु पर्ने पनि छ। हामीले बुझाउनु पर्ने छ कि अब यो एमआरपी भनेको नेपालको कानुनले नै धेरै अगाडि वाणिज्य कानुनमा नै यो आएको चिज हो कि कानुन बनाउनै भएन, बनाएपछि त्यसलाई लागू वा कार्यान्वयन गर्नै पर्छ। त्यसैले यो बनी बनाऊ कानुनलाई इन्फोर्स गर्नतिर लागेनौँ भने, कार्यान्वयन गर्नतिर लागेनौँ भने यो कमजोर राज्य बन्छ। कि कानुन बनाउनै भएन, नराम्रो कानुन हो भने खारेज गर्नु पर्यो, संशोधन गर्नु पर्यो, तर कानुन बनी बनाउँछ, बनेको छ तर लागू गरिएको छैन भने यसले राज्यले गर्ने अन्य कुराहरूलाई पनि अविश्वसनीय बनाउँछ। यसले चाहिँ यो लुलो राज्य, कमजोर राज्यको यो परिचायक बन्न जान्छ। त्यसैले हामीले यसलाई इन्फोर्समेन्टतिर लागेका हौँ। त्यसैले झ्वाट्टै गर्दाखेरि केही सङ्क्रमणकालीन कठिनाइहरू हुँदा हुन्, त्यसलाई सहज बनाउँदै नै लाने हो। हाम्रो लक्ष्य सबै उद्यमी व्यापारीहरू हाम्रो भन्सार विभागको सहजीकरणमा यो फर्मलाइज्ड नेटमा आउनै पर्छ। तर केही समय चाहिने हो भने अलिकति अवेरनेसका कामहरू भन्सार विभागले अतिरिक्त सहजीकरण गर्नुपर्ने विषयमा हामी लचिलो नै छौँ। यो मुद्दा हामी सरकारमा आउँदाखेरि नै आएपछि हामीले केही त्यस्ता उपायहरू पनि चालेका छौँ। यसमा भएको कानुन इन्फोर्सतिर चाहिँ जानुपर्छ। यो कानुन चाहिँ नलगाइदेऊ भन्न भएन, असाध्यै खराब कानुन हो भने कि खारेजै गर्नु पर्यो। यसलाई यसरी नै बुझिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। एउटा महत्त्वपूर्ण विषय VAT, value added tax र कृषि पेसासँग जोडिएको यो आएको छ। यस विषयप्रति म जानकार छु। यसपटक हामीले पनिरको विषयलाई अलिकति खुकुलो गरिदिएका छौँ। दुग्ध व्यवसायी साथीहरूले पनि यो माग उठाइराख्नु भएको छ। मूल चुरो यहाँहरूको के हो भने जो प्रोसेसिङ गरेर बजारमा उत्पादन पुर्याउँछ, चिज होला, पनिर होला, होइन, ड्राई खुर्सानीको प्रसङ्ग यहाँले लिनुभयो, त्यस्तोले चाहिँ भ्याट तिर्छ। तर उसलाई फिड इन गर्ने, उसलाई सप्लाई गर्ने त्यो सप्लाई चेनका अन्य विक्रेताहरू चाहिँ भ्याट नेटमा छैनन् भने त्यो भार 13% भार उसले सर्लक्कै बोक्छ। अन्य उद्योगहरूमा के हुन्छ भने त्यो क्रमशः कसैले अलिकति 3% बोक्दैला, अरूले 4% बोक्दैला, त्यो बाँडिन्छ त्यो भार। इनपुट अन्तिम विक्रेताले त्यो क्रेडिट लिन पाउँछ। तर यो कृषि पेसामा चाहिँ किसानहरूले त भ्याट बिल काट्नुहुन्न, काट्ने अपेक्षा पनि गरिन्न, ठुलो किसान नभएसम्म। साना घराले केही माना चाहिँ दुध बेचेर गर्नेहरूलाई, तर त्यो प्रोसेसिङ गर्ने उद्योगले चाहिँ यो भार बोक्छ भन्ने छ। यो विषयमा यसपटक हामी अध्ययन गर्छौँ। यो भिएटीकै पनि 13% नभइकन बिचतिर 5% 3% को पनि विकल्पहरू हेर्न सकिन्छ कि भनेर त्यो पनि यसपालिको बजेटमा उल्लेख गरिएको छ। हामीले कार्यदल बनाउँछौँ, यसको उपादेयताबारे हेर्छौँ। यद्यपि यो सजिलो छैन। ठुलो मत विज्ञहरूको के छ भने यो भ्याट रेट धेरै हुनु हुँदैन, एउटै मात्र रेट हुनुपर्छ भन्ने मत छ। यद्यपि अहिले 0 र 13मा हामीले अभ्यास गरिरहेका छौँ। बिचतिर ल्याइयो भने चाहिँ यस्ता कृषि उद्योगहरूलाई एड्रेस गर्न सकिन्छ कि 13 हजाकली हुने, 0मा थन्काउन नमिल्ने, बिचतिर राख्न मिल्छ कि मिल्दैन भन्ने खालको अध्ययन गरेर सुझाउने र आगामी बजेटमा हामीले यसलाई अलि वैज्ञानिक ढङ्गले सम्बोधन गर्ने आश्वासन पनि म दिन्छु। बेसारका, घिउका, पनिरका, दुधका विषयहरूबारे आम साना कृषकहरूको विषय पनि र यसलाई प्रोसेसिङ गरेर आम उपभोक्तामा बजारीकरण गर्न लाग्नुभएका धेरै उद्यमी अन्टरप्रेनर्सहरूको यो चासो चिन्ताबारे अर्थ मन्त्रालय र अर्थमन्त्री जानकार छ। यति मैले यहाँहरूलाई आश्वस्त पार्न चाहेँ। अब ओम प्रकाश बस्यालजीले चाहिँ अलिकति अर्को खालको कुरा गर्नुभयो कि यो निजामती सेवाहरूलाई त अलिक कर लगाउनु पर्ने हो कि भन्ने छ। अहिले बजार शिथिल भइरहेको अवस्थामा हामीले बजारलाई चलायमान गर्नको लागि कुल माग, एग्रिगेट डिमान्ड थन्किरहेको बेलामा अलिकति हामीले जस्ता युवा उद्यमीहरूको पनि हेऱ्यौँ, आइटीमा लागेका धेरैहरूलाई अब यो करको सीमा 5 लाखभन्दा माथि नै हामी आयकरहरू लगाउन थाल्ने थियौँ। अहिले यसलाई एउटा ठुलो छलाङ स्वरूप 5 लाख होइन 10 लाखसम्म आयकर नै नलाग्ने हामीले गरेका छौँ। त्यसैले फर्मल नेटमा आउनुहोस्, आम्दानी गर्नुहोस्, महिनामा 80,000, 90,000, 1 लाख, एक महिनामा 1 लाख कमाउने एउटा युवा डिजिटलाइजेसनमा लागेका साथीहरू हुनुहोला, सेल्फ इम्प्लोइमेन्टमा लागेकाहरू हुनुहोला, कर्मचारीहरू पनि सबै पर्नुभयो, उहाँहरूलाई यो करको भार नलागेको, ताकि त्यो रकम उहाँहरूले खर्च गर्नुहोस्, बजारलाई चलायमान गर्नुहोस् भनेर यसपालिको ठुलो यो बजेटले दिएको राहत हो। तर राम्रा कुरा धेरै प्रचार गरिँदो रहेनछ। त्यसैले मैले अहिले भनिदिएको छु कि 5 लाखबाट एकैचोटि 10 लाख, 10 लाखसम्म कर नलाग्ने अहिलेको बजेटले बोलेको छ। र यो पनि हाम्रो प्रधानमन्त्रीजी, सभापतिजी, म, हामी बसेर 8 लाख मात्रै गर्ने कि 12 लाख पुर्याउने कि होइन, यसका कस्ट के हुन्छन्, बेनिफिट के हुन्छ, एकैचोटि त्यत्रो छुट दिँदाखेरि राजस्वमा भ्वाङ पर्ने हो कि, सबै विश्लेषण गरेर तर एउटा बलियो सन्देश दिनुपर्छ दुई तिहाईको सरकारले। 5 लाखभन्दा माथि आयकर लाग्थ्यो, अब 10 लाखसम्म नलाग्ने भनेको यस्तो क्रान्तिकारी नीतिगत हामीले चाहिँ डिपार्चर गरेका छौँ। यसबाट लाभ लिने आशा हामीले चाहिँ गरेका छौँ। अब प्रमोद शाहजीले बर्दिवास मेडिकल कलेजको कुरा गर्नुभएको छ। यो बन्छ कि बन्दैन, 25 करोड विनियोजन भएको छ भनेर भन्नुभएको छ। यो सबै क्रमिक रूपले देशैभरिबाट माग छ, बुटवलमा छ, बर्दिवासमा छ, गेटामा हामीले सम्बोधन गऱ्यौँ। यसपालि म आएपछि 3-4 अरब विनियोजन गरेर गेटालाई सुचारू गर्नेतिर गएका छौँ। सुदूरपश्चिमलाई त्यसले ठुलो सहयोग गर्छ भन्ने आशा पनि गरेका छौँ। अब यो क्रमशः हामी बन्नुपर्ने संस्थाहरूलाई बनाउँदै जाने हाम्रो नीति हो। यद्यपि सबै यो मेडिकल एजुकेसनको पनि हामी रिभ्यू गर्दैछौँ, जुन हदसम्म हामी स्कलरसिप दिइरहेका छौँ, हैन, विदेशी विद्यार्थीहरूलाई रोकिरहेका छौँ, आम्दानी हुन सक्ने ठाउँहरूलाई ती त्रुटिहरू बन्द गरिरहेका छौँ। यसमा आमूल रूपमा हामी सोचिरहेका छौँ र यो वर्ष हामीले सघन गृह कार्य गरेर मेडिकल एजुकेसनलाई कसरी अगाडि बढाउने, यसलाई पनि एक्सपोर्ट सरहकै उद्योग बनाउन सकिन्छ कि सकिँदैन, देशमा चाहिने डाक्टरहरूको उत्पादन हामी गरौँ, अहिले दिइरहेका स्कलरसिपहरूको सङ्ख्या यथावत राखौँ, सकिन्छ भने बढाउँ पनि, तर यसलाई एक्सपोर्ट इन्डस्ट्रीकै रूपमा कसरी अगाडि बढाउन सकिन्छ भनेर गृह कार्य सुरु भएको छ। हाम्रा पुरानो अञ्चल अञ्चलमा हुन्थे ठुल्ठुला अस्पताल, अहिले सामाजिक सुरक्षा कोष, नागरिक लगानी कोष, कर्मचारीको सञ्चय कोष, त्यस्ता फन्डहरू र हाम्रा स्थापित ठुला अस्पतालहरू बिचको साझेदारी। धेरै तपाईँहरूले सुन्नुभएको छ पब्लिक प्राइभेट पार्टनरसिप। यसपालि बजेटमा हामीले पब्लिक पब्लिक पार्टनरसिपको अवधारणा लिएर आएका छौँ। त्यसैले त्योबाट नै मेडिकल एजुकेसनमा ठुलो फड्को मार्न सक्छौँ। यो हाम्रो एक्सपोर्ट इन्डस्ट्रीको रूपमा यसलाई स्थापित गर्न सकिन्छ भनेर पनि हामीले सोचिरहेका छौँ। अब यो साबुन, सर्फ इत्यादिमा अन्तशुल्क लाग्यो भन्ने गुनासो छ, यो आयातमा पनि लाग्छ। त्यसैले हामीलाई मात्र लगाउनु भयो, आयातमा नलाग्दा हामी कम प्रतिस्पर्धी भयौँ कि भन्ने तर्क चाहिँ त्यो अलि मिलेन। आयातमा पनि लाग्छ, यता पनि लाग्छ, बराबर भयो। तर ऊ आयातहरू अलिक प्रतिस्पर्धी छन् कि भन्ने छ, उसलाई त थप भन्सार पनि लगाएका छौँ त हामीले। आन्तरिक उत्पादनलाई राहत दिँदै आयातमा त हामीले के के लगाउँछौँ? अन्तशुल्क लगाउँछौँ, भन्सार लगाउँछौँ, भ्याट लगाउँछौँ। त्यसैले त्यो प्रतिस्पर्धात्मक क्षमतामा अलिअलि नजिक चाहिँ पुग्नै पर्छ। होइन, म प्रतिस्पर्धी बन्न सक्दिनँ, चाहन्न, आयात चाहिँ रोकिदेऊ, आयात चाहिँ धेरै महँगो बनाइदेऊ भन्यो भने त्यो केही समयलाई गर्न सकिएला, लामो समयलाई गरिँदैन। त्यसको मार उपभोक्ताले, महँगो कुरा कमसल क्वालिटीको उपभोक्तालाई पनि लामो समय थोपर्न सकिँदैन। त्यसैले एउटा बजार अर्थतन्त्र, प्रतिस्पर्धी अर्थतन्त्र कसरी चल्ने, चलाउने, त्यसलाई के कस्ता करका नीतिहरूले सहयोग गर्ने भन्नेमा हामी जानकार छौँ। तर अन्तशुल्ककै प्रसङ्गमा यसपटक यो बजेटले 1302वटा वस्तुहरूमा लगाइरहेको अन्तशुल्कबाट 300वटामा हामीले हटायौँ र यहाँका आन्तरिक उत्पादनलाई प्रश्रय दिनको लागि बाहिरबाट आएका आयातित वस्तुहरूमा चाहिँ अन्तशुल्क त फेरि दुईटामा लगाउनु पर्यो उस्तै समान प्रकृतिमा, हाम्रोलाई नलगाउने आयातमा लगाउनको लागि नयाँ शुल्क पनि हामीले लिएर आयौँ। डोमेस्टिक प्रडक्सन प्रमोसन फी, आन्तरिक उत्पादन प्रवर्धन शुल्क भनेर त्यो एक्साइजको अर्को स्वरूप हामीले आयातमा मात्र लगाएर आन्तरिक उत्पादनलाई राहत दिनेतिर हामी गएका छौँ। अर्को अब यो हाइड्रो पावर यत्रो छ, एक्सेस बिजुली छ, क्रिप्टो करेन्सीका विषयहरू उठाउनु भएको छ दिपेन्द्र हमालजीले। क्रिप्टो ट्रेडिङमा हामी अहिले जान सक्दैनौँ। अब यसमा म एकदम अर्थशास्त्रीय व्याख्यातिर म गइनँ, तर मुद्राहरू क्रिप्टो करेन्सी भनिसकेपछि यसका दुई तिनवटा क्यारेक्टरिस्टिकहरू यसले मान्नुपर्ने हुन्छ। यसलाई युनिट अफ अकाउन्ट भनिन्छ, त्यो फङ्सन यसले लिनु पर्यो, स्टोर अफ भ्याल्यु हुनु पर्यो, भ्यालु यसले गर्नु पर्यो, अर्को मिडियम अफ एक्सचेन्ज हुनु पर्यो। यो मौद्रिक अर्थशास्त्रको पहिलो कक्षामा सिक्ने कुराहरू भए। यी तिनवटा कुरा, ती क्राइटेरियाहरू मिट गरिएन भने केही पनि कुरा त्यो करेन्सी हुँदैन। र पहिला पहिला बाख्रा साटेर भैँसी किन्ने, भैँसी दिएर दाउरा किन्ने, त्यो बार्टरको युगबाट करेन्सीको आगमन भएपछि यी कुराहरूमा हामी गएका हौँ। क्रिप्टो करेन्सी पनि त्यो एउटा लेजिटिमेट लिगल टेन्डर बन्नको लागि यी केही क्वालिटीहरू अवलम्बन गर्नुपर्ने हुन्छ। त्यसमा अझै त्यो परीक्षित हुन बाँकी छ। त्यसैले ट्रेडिङतिर हामी क्रिप्टो करेन्सीलाई लिगल मानेर अगाडि जाने अवस्था रहेन। अब यहाँले प्रश्न गर्नुभएको माइनिङ चाहिँ गर्न दिनुहोस् न त भन्ने छ, त्यसमा हामीले बाचापत्रमा के भनेका छौँ भने अहिले अतिरिक्त प्रश्नमा नजाउँ, तपाईँले सोध्नुभएको मैले बुझेको छु। माइनिङ गर्नको लागि चाहिँ बिजुली खपत गर्ने है, यो क्रिप्टो माइनिङहरूमा चाहिँ खुला गरिदिए हुन्छ, भुटानले गरिरहेको छ भन्ने विषयहरूमा हामीले बाचापत्रमा यसलाई अध्ययन गरेर अगाडि बढ्छौँ भनेका छौँ। त्यो अध्ययनकै क्रममा छ। तर डाटा सेन्टरहरू खडा गर्ने, ठुलो ठुलो बिजुलीहरू खपत गर्ने भन्नेमा चाहिँ हामीले एकदमै उत्साहजनक लगानीहरू सयौँ करोड बराबरको विदेशी लगानीहरू अहिले इच्छुक छन् नेपालमा आउनको लागि। हामीले बिजुली आश्वस्त पारिदिने, जग्गा अलिकति सहजीकरण गरिदिने र केही कर छुटहरू दियौँ भने राम्रो लगानी चाहिँ यसमा आउँदैछ। डाटा सेन्टरहरूमा हामीले प्राथमिकता पनि दिएका छौँ।
अब यो हस्पिटलमा लाइन लाग्न पर्यो, ग्यासमा लाइन लाग्न पर्यो, मलमा लाइन लाग्न पर्यो भन्ने कुराहरू हामी भोलि गौरी यादवजी आउँदै हुनुहुन्छ, माननीय मन्त्रीजी। अब एउटा कुरा मैले भन्नै पर्ने हो, मिडियाका साथीहरू पनि हुनुहुन्छ, हामीलाई दुःख लागेको पानीमा रुजी रुजी हाम्रा दाजुभाइ दिदीबहिनीहरू ग्यासको लागि जोहो गर्नको लागि हैन एकदम गाह्रो भइरहेको चित्रहरू देख्दा हामीलाई पनि खल्लो लागेको छ। तर यथार्थ के रहेछ भने पोहोर परारभन्दा 20% बढी ग्यास नेपाल भित्रिएको छ। अलिकति वितरणमा कहीँ चुक्यौँ होला, तर हिजो हाम्रा सभापति रवि लामिछानेजीले पनि भन्नुभएको थियो सांसदहरूलाई, एउटा सिलिन्डर औसत नेपाली घरमा 2 महिना 2.5 महिना टिक्छ नि। औसत मध्यमवर्गीय परिवारमा 3टा सिलिन्डर, 4वटा सिलिन्डर 10 महिना 12 महिना पुग्ने स्टक पनि हामीले राखेका छौँ। पाएको बेलामा स्टक गरिहालौँ भने हुनाले त्यो पाउनुपर्ने मान्छेहरूमा पनि अलिकति हाहाकार भएको हो। त्यसैले अलिकति चेतनाको अभाव कमी भयो कि, हामीले बुझाउन सकेनौँ कि यो ग्यासको अभाव हुन हुँदैन, हुन दिँदैनौँ भन्ने कुरामा हामीले अलिक बलियो ढङ्गले प्रभावित गर्न सकेनौँ कि, यो कृत्रिम अभावलाई अब कसरी सुल्झाउने भनेर हामी चिन्तित छौँ। तर बिस्तारै यो सुचारू नियमित हुँदै पनि जाँदैछ, किनकि आधारभूत रूपमा सप्लाई चाहिँ नेपाल भित्रिने ग्यास पोहोर परारभन्दा बढी भइरहेको छ। तर हामीले त्यो वैज्ञानिक ढङ्गले पुर्याउन नसक्दाखेरि र हरेक घरले चाहिँ डराएर हो कि सञ्चित चाहिँ त्यो गरेको हुनाले अलिकति अभावको सिर्जना छ। भोलि गौरी यादवजीले यसमा बोल्नुहोला। मलको विषयमा त हिजो कृषि मन्त्रीजी म कहाँ आउनुभएको थियो, पोहोर 28 अर्ब विनियोजन, अर्ब है अर्ब, यति ठुलो रकम विनियोजन गरेका थियौँ। यो साल 32 अर्ब विनियोजन गरेका छौँ मल किन्नको लागि। सिङ्गो कृषि मन्त्रालयको बजेट छ 47 अर्ब, 47मा 32 अर्ब मल किन्न मात्रै छ। यो पनि दिगो बाटो त होइन, सस्टेनेबल बाटो होइन यो। तर किसानका मल त पुग्नै पर्यो। धानको सिजन छ, गहुँको सिजन छ, अर्को धानको सिजन आउँछ अर्को असार, भनेपछि हामीले लट लटमा ग्लोबल टेन्डरिङबाट मल ल्याउँ। तर अहिले अचाक्लै बढेको छ मलको मूल्य। इरान र अमेरिकाको युद्धले गर्दा, स्ट्रेट अफ होर्मुजमा भइरहेका अवरोधका कारण 500 रुपियाँ 500 डलरमा आउने बोरा अहिले 900, 1000, पछिल्लो पटक एउटा लट त हामीले 1100 डलर तिरेर पनि ल्यायौँ। ठुलो अनुदान छ, 15 रुपियाँ मात्र कृषकले तिर्छ, 8500 रुपियाँ अनुदान दिइएको छ। यो आफैमा लामो समय धान्नलाई गाह्रो छ, तर हामी सचेत छौँ। यो पहिलो वर्ष हामीले जसरी पनि मलको जोहो गर्नुपर्नेछ। हिजो मात्रै मैले कृषि मन्त्रीजीलाई अर्को 10 अरब थपिदिएको छु, 32 प्लस अर्को 10 अरब थपिदिएर चाहिँ अगाडि बढ्नुहोस् भनेर भनेको छु। त्यसैले ग्यास मलमा रकमको अभाव हुन नदिने प्रण हाम्रो सरकारले गरेको छ र अहिले यो पहिलो वर्ष किसानहरूमा यो अनुदान झिकेर मूल्य बढाउने पक्षमा पनि नभएको हुनाले यो ठुलो लागत हामीले कतै न कतैबाट बेहोर्नु पर्नेछ। अर्को सर्लाहीका साथीले अघि बोर्डरको कुराहरू उठाउनुभयो, यो पनि म अलिकति यहाँहरूलाई जानकारी दिन चाहन्छु। दशकौँदेखि हामीले त्यो 100 रुपियाँ भन्दा माथि चाहिँ कर लगाउने नियम, यो राष्ट्रिय स्वतन्त्र पार्टी आएपछि, बालेन शाह प्रधानमन्त्री भएपछि भएको होइन। यो लामो समयदेखि हाम्रो आर्थिक ऐनमा 100 रुपियाँभन्दा बढीका आयातहरूमा चाहिँ कर लाग्ने भन्ने प्रावधान पहिल्यै थियो। तर 100 रुपियाँले त आजकल के आउँछ? केही पनि आउँदैन। यो त अन्याय हो। 1 किलो चिनी, एउटा साबुन, एउटा मन्जन, कापी कलम पारीबाट लिएर आउनेलाई पनि कर ठटाउँदाखेरि अलि अस्वाभाविक भएकै हो। त्यसैले यसपटक हामीले यसलाई बढाएर 500 रुपियाँ पुर्यायौँ, तर अझै बढी पुर्याउने हो कि 1000 रुपियाँ, 2000 रुपियाँ, 2500 रुपियाँसम्म चाहिँ ल्याउने दिने हो कि भन्दाखेरि चाहिँ दुईटा पोलिसी इस्युज भयो। के भयो भने अब यहाँहरू सबैलाई थाहा छ, बजारका हाम्रो नेपाल साइडका बजारहरू जम्मै सुकेका थिए गत वर्षदेखि, अहिले गुलजार छ, चलायमान छ। नेपाली साइडका हाम्रो तराई मधेसका बजारहरू त अहिले खुसी छन्, तङ्ग्रियो व्यापार फेरि फर्कियो भनेर खुसी पनि छन्, किनकि बोर्डरमा अलिकति इलिगल कुराहरूलाई हामीले कन्ट्रोल गर्न सक्यौँ। अब त्यहाँ दुईटा कुरा हो, एउटा सिधा सोझा हाम्रा नेपाली मधेसी दाजुभाइ दिदीबहिनीहरू मुख्यतः जो पारी गएर सामान्य घरायसी प्रयोजनको लागि किनमेल गर्नुहुन्छ, उहाँहरूलाई दुःख दिन हुँदैन।
उहाँहरूलाई दुःख दिन भएन। तर हामीलाई यो पनि थाहा छ कि सँगसँगै त्यहाँ सङ्गठित तस्करीको ठुलो जालो छ। राजस्व चुहावट त्यहीँबाट हुन्छ, गुन्डागर्दी त्यहीँबाट हुन्छ, त्यहाँका लोकल राजनीतिक कर्मीहरूले शक्ति आर्जन त्यसैको बलमा गर्ने गरेका छन्। त्यो त नियन्त्रण गर्न पर्यो नि त, सुशासनको मुद्दा लिएर आएको सरकारले। त्यसैले सिधा सोझा मधेसी दाजुभाइ दिदी बहिनीहरू जसले सीमाको रक्षा गरेर बस्नुभएका छ उहाँहरूलाई राहत अधिकतम दिउँ, पर्यो भने अलिकति आँखा चिम्लिदेऊ पनि भनेका छौँ हामीले सशस्त्र प्रहरीहरूलाई भन्सारहरूमा। तर सङ्गठित तस्करी चाहिँ रोकौँ, यो रोक्नुपर्छ। त्यसैले यो ब्यालेन्सिङ एक्टमा कहीँ कतै कमजोरी भएका छन् भने यसलाई सुधार्दै सपार्दै अगाडि लाने हो। तर यसमा हामी इमान्दारपूर्वक नै अगाडि बढेका छौँ। हाम्रा सभापतिजी पहिला एकपल्ट गृहमन्त्री हुँदाखेरि उहाँले के भन्नुभएको थियो भने त्यो सशस्त्र प्रहरीलाई चाहिँ थाहा छ को सिधा सोझा जनताले हो, को चाहिँ बदमास हो भन्ने थाहा हुन्छ, त्यतातिरबाट प्रहार गरौँ यसलाई भन्ने पनि हाम्रो रणनीति छ। त्यसैले आम मधेसी दाजुभाइ दिदीबहिनीहरूलाई दुःख नदिने, सानातिना कुराहरूमा उदार भइदिने, आँखा चिम्लिदिने, तर अवैध व्यापार र तस्करीप्रति चाहिँ हामी निर्मम हुने भन्ने नीति अनुसार हामी अगाडि बढेका छौँ। यहाँहरूले पनि सुझाउनु होला, यसो गर्दा राम्रो हुन्छ है, अलि बढी नै मर्का परेको छ मधेसमा, यसरी अलिकति सपारेर सुधारेर जाउँ भन्यो भने हामी खुब यहाँहरूको कुरा सुन्न तयार छौँ। गृहमन्त्रीजीले प्रहरी प्रशासन र अर्थमन्त्रीले भन्सार प्रशासनलाई कसरी जनमैत्री बनाउँदै लाने भन्ने कुरामा यहाँहरूको सुझावबाट हामी लाभान्वित हुन पनि चाहन्छौँ। अब बिस्तारै अब सेयर बजारको यहाँहरूले सोध्नु भएको छ। अब यहाँहरू इमान्दार भएर आफ्नो छातीमा हात राखेर भनिदिनुहोस् मलाई, विगत 5 वर्ष 6 वर्ष अझ कोभिड पछि जसरी नेपाली अर्थतन्त्र चलेको थियो, जसरी यो देशमा कर्जाको प्रवाह गरियो, जसरी ती प्रवाह गरिएका कर्जाहरू कस्ता कस्ता क्षेत्रमा गएर लगानी गर्न लगाइए, लगानी भए भन्ने कुराको ठन्डा विश्लेषण गर्नुभयो भने हामी सही ठाउँमा थिएनौँ, हामी सही ठाउँमा थिएनौँ। त्यसलाई कोर्स करेक्सन गरेर तीको बाटोतिर हामीले लानु एउटा जिम्मेवार बलियो सरकारको दायित्व हुन्छ। 2 महिनाको लागि लोक रिझ्याइको लागि वात्तै स्टक मार्केटलाई कृत्रिम ढङ्गले माथि उछालेर पम्प गरेर फेरि डम्प गर्नलाई यो सरकार आएको होइन। यसले दिगो कोर्समा स्टक मार्केटलाई एउटा बलियो स्वच्छ नियमनकारी खाकाभित्र बाँधेर आम लगानीकर्ताहरू, अझ साना लगानीकर्ताहरूको सुरक्षा गर्दै अगाडि जाने हाम्रो नीति हो। यसको लागि 4 महिना यहाँहरूले बेपत्ता मलाई गाली गर्नुभएको छ, तर म त्यो सबैलाई 20 सरह पचाएर देशको हितको लागि म अगाडि बढिरहेको छु। त्यसैले हामीले समय लगाएर एउटा स्वच्छ सक्षम पात्रलाई नियामकीय निकायको अध्यक्ष बनाएर लिएर आएको छु। उहाँले विगत 3 हप्तामा यति धेरै सुधारका कामहरूको तयारी गर्नुभएको छ। अब मैले आशा गरेको छु अर्को एक हप्तादेखि धमाधम बोर्डका बैठकहरू बस्दै उहाँहरूले तयारी गर्नुभएका सुधारहरू जो केही बजेटमा पनि बोलिएका थिए त्यो कार्यान्वयनतिर जान्छ। तर पुरानै विकृत अभ्यासहरू जगाइन्छन् कि पुरानै अस्वस्थ कर्जाको प्रवाहहरूलाई छेलो खेलो गरेर मार्केट उचाल्ने थचार्ने, अनुत्पादक क्षेत्रतिर यो देशको रिसोर्स एलोकेसनलाई प्रभावित गर्ने आशा छ भने चाहिँ यहाँहरूले पुनर्विचार गर्नुहोला। हामी क्यापिटल मार्केट जेका लागि खडा गरिएको हो त्यतैतिर सोच्याउँछौँ, अर्थात् सेभिङ्स र इन्भेस्टमेन्टको इन्टरमिडिएसन गर्नको लागि बनाइएको हो क्यापिटल मार्केट। यो सट्टा बजार स्पेकुलेसनको अखडा नबनोस् भन्नेमा हामी सचेत छौँ, किनकि विश्वका अप्रिय उदाहरणहरूबाट हामीले शिक्षा लिनुपर्ने हुन्छ। 1929मा अमेरिकामा ग्रेट क्र्यास भयो, त्यसपछि अहिले हामीले गरिरहेको जस्तो नियामकीय अभ्यासहरू बल्ल उसले त्यो पीडादायी अनुभवबाट सिकेर सुरु गर्यो। सन् 1991 हर्षद मेहताको केस छ यहीँ तल भारतमा, टोटल क्र्यास गर्ने, सीमित मान्छेहरूले लाभ लिने, आम जनताहरू त्यो घाटाको पासोमा बाँधिने, त्यस्तो कुराहरूबाट हामीले शिक्षा लिएर फुकी फुकी अगाडि हिँड्नुपर्नेछ। त्यस्ता दुर्घटनाहरू नेपालमा नहुन्। हामीले क्यापिटल मार्केटलाई क्लिन अप गर्दै, प्रोफेसनलाइज गर्दै, मोडर्नाइज गर्दै अगाडि लानुपर्ने हुन्छ। त्यो बाटोमा हामी हिँडेका छौँ। केही समय धैर्य गरिदिनु होला। हामीले तय गरेको बाटोमा अगाडि हिँड्यौँ भने यसले मुलुकको हित गर्छ, आम लगानीकर्ताहरूको पनि हित गर्छ भन्नेमा म विश्वस्त छु। यो एसेट म्यानेजमेन्ट कम्पनीहरू 4 वर्ष 5 वर्षदेखि चर्चा मात्र गरिएको, किन आएन भन्नुभएको थियो। बजेट पढिदिनु भयो भने पुसभित्र भनेका छौँ, पुस आइसकेका छैन, तयारी सुरु भएको छ, हामी गर्दैछौँ। यसको मोडालिटीको बारे पनि अध्ययन गर्दैछौँ। अन्धाधुन्द बाहिरको मोडललाई नक्कल नगर्न पनि सकिन्छ र हाम्रै राष्ट्र बैङ्कले यो स्पेसिफिक म्यान्डेट मैले दिएको छु। ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई सेयर कारोबार गरेर अगेन माथि उछाल्ने थचार्ने यो चाहिँ खालकोमा गर्ने कि नगर्ने भन्नेमा लामो बहस छ। बैङ्कमा डिपोजिट भएको रकम कसको? आम नेपाली जनताको होइन। आम नेपाली जनताको डिपोजिटलाई हामीले स्पेकुलेटिभ गतिविधिहरूमा रिस्क लिएर जथाभावी खर्च गर्न हुँदैन भन्ने मान्यतामा टेकेर केही टाइम ल्यागहरू, कसैले 6 महिनामासम्म चाहिँ त्यहाँ सेयर किनबेचको त्यो अवधि राखिएका छन्। यसमा अलिकति लचिलो बनाउन सक्छ सकिँदैन भन्ने पनि अध्ययनपछि मात्रै। र भर्खरै 3 दिन 4 दिन अगाडि हामीले नेपालका सबै वित्तीय निकायहरूका प्रमुखहरूलाई बोलाएर एउटा समिति नै छ, अर्थ मन्त्रालयले संयोजन गरेको, यी बहसहरू हामीले गरेका छौँ कसरी चलायमान गर्न सकिन्छ तर आम नेपाली जनताको डिपोजिटलाई जोखिममा नपारिकन। यी कुराहरूमा हामी गम्भीर नै छौँ। यो बोनसको क्यापदेखि लिएर लस प्रोभिजनिङका विषयहरू म अहिले यहाँ व्याख्यातिर गइनँ। यी सबै विषयहरूमा हामीले चाहिँ अध्ययन टोलीहरू राखेर अध्ययन गरेर एकदम सावधानीपूर्वक अगाडि बढ्दैछौँ। मलाई आशा छ केही महिनाभित्र यी सबै कुराहरूमा हामी अलिकति खुकुलो, अलिकति उदार भएर अगाडि जान्छौँ, जसले क्यापिटल मार्केटलाई पनि थप कन्फिडेन्स दिन्छ र क्यापिटल मार्केटमा हुने गतिविधिहरू रियल इकोनोमीका गतिविधिहरूसँग गाँसिँदै जानेछ। अहिले पुरै विच्छेद जस्तो देखिएको छ, त्यो स्वस्थ पुँजी बजारको चिनारी होइन। त्यसैले हामी अलिकति केही सानो थोरै समयलाई गाली खाएर अपजसको भारी बोकेर भए पनि हामी पीडादायी आर्थिक सुधारहरूलाई अगाडि बढाउन कृत सङ्कल्प छौँ। त्यसैले यसमा यहाँहरूले साथ दिनुहुन म विनम्र अनुरोध गर्छौँ। 5 वर्षको सरकार हो, हामी जाने चाहिँ फेरि उकालो नै हो, माथि नै हो, प्रगतिकै बाटोमा जाने हो। अब यो 48 पछिका कुराहरू इत्यादि गर्नुभएको छ। हामी सामाजिक लोकतन्त्र अहिलेको पार्टीको महाधिवेशनले पनि पारित गरेको आर्थिक सिद्धान्त हो। निजी अघि शिक्षा स्वास्थ्यका भन्नुभयो, यो हलुका किसिमले आलोचना नगरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। शिक्षा स्वास्थ्यमा कर लागेको थिएन, निजी शिक्षा निजी स्वास्थ्यमा सानो रकम लगाइएको थियो। अहिलेलाई यो नगरौँ, अन्य यो प्रतिकूल अवस्थामा यो नगरौँ भनेर हामी सरसल्लाहबाटै लिएर आएको कर सरसल्लाहबाटै हामीले फिर्ता लिएर अहिलेलाई यो छुटको बाटोमा गएका छौँ। त्यो छुट दिन सकिने नसक्ने कति दिने भन्ने कुरा पनि संसदले पास गरेर दिएको आर्थिक ऐनको दफा 18 मा यी प्रावधानहरू छन्, त्यसमै टेकेर हामीले के ठिक हुन्छ भनेर प्रयोग गरेका हौँ। यसमा यहाँहरूलाई मैले चाहिँ निवेदन गरेँ। र अन्तिममा अब यो अघि राजकुमार राईजीले अब धेरै विषयहरू राख्नु भएको छ। अब यहाँहरूको विषय त्यति खोटाङको भन्नु भएन, तपाईँ अब खोटाङमा त त्यति लोकप्रिय हुनुहुन्न यो कुरा उठाउनु भयो भने, तर तपाईँले देशको हितमा हुन्छन् कि भनेर कुराहरू राख्नुभएको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। यो सबैलाई वृद्ध भत्ता चाहिँदैन थियो, किन दिएको भन्नुभएको छ। अब मैले भने भने त चुनावै हार्छु, तर युनिभर्सल भर्सेस टार्गेटेड यो लामो डिबेट छ अर्थशास्त्रमा। केही कुराहरू युनिभर्सलाइज गर्ने हो कि केही कुराहरू चाहिँ खालि टार्गेटलाई मात्र दिने हो भन्ने बारे बहसहरू चलिरहेका छन्। एउटा अप्ठ्यारो के हुँदो रहेछ कार्यान्वयनमा जाँदाखेरि भने टार्गेटेड मात्र गर्नुभयो भने त्यो कोही छुट्छन्, त्यहाँ एक्सक्लुजन एरर हुन्छ, त्यहाँ इन्क्लुजन एरर हुन्छ। त्यसैले सजिलोको लागि पनि सबैलाई दिइदिउँ न त भन्ने छ। तर यसपालि त्यो पनि बोलिएको छ, नछुटेको विषय नै छैन। यसपालि राम्ररी पढिदिनु भयो भने वृद्ध भत्ता नचाहिनेले स्वैच्छिक रूपमा बाहिर निस्किदिनु होला, देशलाई सघाउनु होला भनेर आह्वान पनि गरेका छौँ। त्यसैले किनकि यो दायित्व ठुलो भइसक्यो, यो दायित्व 80 अर्बभन्दा बढी लागिसकेको छ वृद्ध भत्ता मात्रै। सबै सामाजिक लोक कल्याणकारी कार्यक्रमहरूको हामीले बजेट हेऱ्यौँ भने मलाई लाग्छ 150-200 अरब छ। अब यो कहिलेकाहीँ लाग्छ आम नेपाली जनतालाई अरब खरब भनिदिएको छ, यो कति ठुलो हो भन्ने भ्यौ हामीलाई बेला बेलामा हुँदैन। मुगलिनबाट नारायणघाट तपाईँहरू सबै लगभग सबैजना यात्रा गर्नुभएको छ। मुगलिनबाट नारायणघाट 3-4 वर्ष अगाडि अन्तर्राष्ट्रिय स्तरको हामीले बनायौँ। कान्ला छिचोलेर बाटो चौडा बनाएर चिल्लो पिच गरेर सलल बग्ने बाटो बनाएका थिए। कति खर्च लागेको थियो त्यसलाई भन्दा विश्व ब्याङ्कले जम्मा 4 अर्बले त्यो बनायो। अब भन्नुहोस्, 80 अर्ब हामी कुनै कार्यक्रममा खर्च गरेका छौँ भने मुगलिन नारायणघाट जस्तो बाटो त्यो 80 अर्बले त कतिवटा बन्ने रहेछ? 20वटा। ठुलो रकम हो नि। हरेक वर्ष मुगलिन नारायणघाट जस्तो 36 किलोमिटरको सलल बग्ने चाहिँ बाटो हरेक वर्ष यो साल पनि 20वटा, अर्को साल पनि 20वटा, त्यसपछिको साल पनि 20वटा बनाउन सक्छौँ यो 80 अर्बले। त्यसैले हामीले अर्थमन्त्रीले वा अर्थ मन्त्रालयले सोच्दै गर्दा यो रिसोर्स यहाँ लगाइरहेको यसले कति रिटर्न दिन्छ भनेर त्यो दाँजेर हेर्दाखेरि हामीले धेरै अनुत्पादक कुराहरूमा पनि लगानी गरिरहेका छौँ। त्यसलाई छाँटकाट गर्नुपर्ने हुन्छ, तर खाइपाई आएको सुविधा काट्नतिर लाग्यो भने विद्रोह पनि हुन्छ। र मैले अघि सुरुमै राखेँ नि, कर पनि नबढाउनु, ऋण पनि नलिनु, तर मेरो आँगन छोएर चिल्लो पिच बाटो चाहिँ जानै पर्छ, त्यसका लागि 26 खर्ब 30 खर्ब कति खर्च गर्नुपर्ने हो भने गर भनेर भन्नुभयो भने मलाई त्यो त मिलेन। त्यसैले यो सबै कुराहरूलाई हामीले बुझाएर बुझाउँदै अगाडि जानुपर्ने हुन्छ र क्रमिक सुधारहरूको बाटोबाट जानुपर्ने हुन्छ। स्वास्थ्य बिमाको पनि कुरा आयो, चाइनालाई मात्रै दिनुहोस् भनेर 10 अर्ब विनियोजन थियो, म आएपछि 11 अर्ब थपिदिएको छु, यो साल 15 अर्ब विनियोजन भएको छ, त्यतिले पुग्दैन। तर स्वास्थ्य मन्त्री लागिराख्नु भएको छ यसमा सुधार गर्न। यहाँ प्रकृति बहिनीहरू पनि अध्ययनमा हुनुहुन्छ, कसरी यसलाई थेग्न सकिने, धान्न सकिने बिमा प्रणालीमा हामी जाने भनेर अहिले अध्ययन भइरहेको छ। र त्यो अध्ययन भएपछि हामी यसको सुधारिएको ढाँचामा स्वास्थ्य बिमालाई अझ सुलभ, अझ व्यापक बनाएर अगाडि जाने कुराहरू गर्दैछौँ। अन्तमा यो नोटबन्दीको पनि विषय छ, यसमा पनि ठुलो भ्रम छरिएको मैले पाएको छु। यो भ्रष्टहरूले तकिया मुनि, सिरानी मुनि, डसना मुनि, तुलसीको मठ मुनि चाहिँ पैसा गाडेर राखेको छ। एकैचोटि अवैध गरिदिउँ भने यिनलाई त अलिअलि चोट पुग्थ्यो कि भन्ने, त्यसरी अर्थतन्त्र अलि चल्दैन। त्यो लिगल टेन्डर हो, हरेकजनाको नोट लिगल टेन्डर। भारतमा के भयो, धेरैको अनुभव भारतको छ, त्यो जम्मै अवैध भनिएको कालो धन मान्छेलाई 5 दिन कुराएर भए पनि त्यो फर्मल ब्याङ्किङ च्यानलमा आइछाडे, पुराना नोटहरू सबै ब्याङ्किङ च्यानलमा आइछाडे र त्यसको सट्टा कट कट नयाँ नोटहरू बाँडिए। नोटबन्दीको असर भारतमा त्यसले सोचेको जस्तो भएन, धेरैले त त्यसलाई असफल नै पनि भनेका छन्। त्यसैले नेपालमा अन्धाधुन्द हैन, अर्को ठाउँमा मिश्रित नतिजा लिएर आएको स्किमलाई हामीले गर्दा यो ठुलो डिस्रप्सन हुन्छ। सन् 2019 को जिडिपी आँकडा हेर्नुहोस्, भारतको अलिकति घट्या पनि छ, अलिकति रफ्तारमा अलिकति गिरावट आएको छ। त्यो ठुलो डिस्रप्सन हुन्छ। त्यो खालको उथल पुथल गर्ने कि नगर्ने भन्ने रोजाइ हामी नीति निर्माताहरूले, राजनीतिज्ञहरूले गर्नुपर्छ। त्योभन्दा उन्नत विकल्प त ल भएका ल इन्फोर्स गरौँ न। तिम्रो सम्पत्तिको स्रोत के हो? सम्पत्ति शुद्धिकरणबाट कालो धन सम्बन्धी ऐनहरू छन्, ट्याक्स कर छलीका ऐनहरू छन्, त्यता इन्फोर्स गर्यो भने यो लेस डिस्रप्टिभ हुन्छ भनेर हामीले अहिले अलि संयमित भएर अगाडि बढेका छौँ। तर अवैध धन्दा, तस्करी, भ्रष्टाचार विरुद्ध त हामी निर्मम भएर लाग्नु नै छ, किनकि ग्रे लिस्टबाट निकाल्नु छ नेपाललाई, ग्रे लिस्टको बदनामी, त्यो कलङ्कबाट बाहिर निकाल्नु छ। त्यसको लागि पनि अर्थ मन्त्रालयले असाध्यै ठुलो भगीरथी प्रयास चाहिँ गरिरहेको छ। यसमा आम नेपाली जनतालाई बुझाएर हामी अगाडि बढ्दैछौँ र यो सुधारहरू, दर्जनौँ ऐनहरू, धेरै संस्थाहरूमा चाहिँ राम्रो नेतृत्व छानी छानी ल्याएर ल यो काम फलानो मितिभित्र गरिहाल्नुपर्छ भनेर मिसन मोडमा काम गर्छौँ भनेका छौँ नि बजेटमा। त्यो स्पिरिट अनुसार अगाडि हामी बढिरहेका छौँ। सम्माननीय प्रधानमन्त्रीजीले एकचोटि भन्नुभयो, सही नतिजा ल्याउन अलिकति समय लाग्न सक्छ, धेरै कुरा हामी सङ्ल्याउँदै जानुहोस्, सुधार्दै जानुहोस्। यति कुराहरू लिगभन्दा बाहिर गएका छन् नि, त्यसलाई फेरि ट्र्याकमा लिएर आउनको लागि कुशलता पनि चाहियो, नियत पनि ठिक हुनु पर्यो, क्षमता पनि चाहियो, तर समय अलिकति लाग्न सक्छ। तर तपाईँहरूले हेर्ने यसको उद्देश्य चाहिँ के छ, ठिक छ कि छैन, नियत ठिक ठाउँमा छ कि छैन भनेर हेर्दा मलाई लाग्छ हामी 100मा 100 ल्याउने गरेर अगाडि बढिरहेका छौँ, कहीँ खोट लाउने ठाउँ नदिइकन। र अर्को प्रयास गरेको छ कि छैन, नतिजा ठ्याक्कै नआए पनि प्रयासमा इमान्दार छ कि छैन, सरकार प्रयत्नरत छ कि छैन भनेर हेर्नुभयो भने पनि हामी इमान्दार भएर लागिरहेका छौँ। तपाईँहरूले पनि झकझकाइराख्नु भएको छ, काम गरेनौ भने त तिमीहरूलाई अर्कोचोटि भोट दिँदैनौ भन्नुभएको थियो, एकदम सही पनि हो। तर हामी आत्मविश्वासका साथ अगाडि गएका छौँ र दोस्रो, तेस्रो, चौथो, पाँचौँ वर्षमा त हामी धेरै नै यो डेलिभरी भन्छौँ नि, डेलिभरीमा खरो उत्रन सक्छौँ भन्ने त्यो आत्मविश्वास छ। किनकि नियत ठिक छ, क्षमता पनि छ हामीलाई र जनसमर्थन पनि छ। यो बलमा हामी अगाडि बढ्छौँ। ल, धैर्यतापूर्वक धेरै प्रश्नहरू गर्नुभयो, उकस फुकस पनि।